जनवरी 7, 2026, हाम्रो स्वस्थानीको आज पाँचौँ दिन। अमेरिकाको नर्थ क्यारोलिनाबाट हामीले यो आरम्भ नेपाली पुस्तकालयको फेसबुक पेजबाट लाइभ भइराखेको छ भनी हाम्रो युट्युबबाट पनि यहाँहरूले आफ्नो समय मिलाएर हेर्न सक्नुहुनेछ। अब यसमा भएका कमी त्रुटि केही भएमा क्षमा गरिदिनु होला र अब सच्याउने अवसर प्रदान गरिदिनु होला भन्दै मैले आजको यो स्वस्थानीलाई सुरु गर्न अनुमति चाहन्छु। अब दर्शक श्रोता जति सबैले हात जोडेर फुल लिएर बस्नुहुन अनुरोध गर्दछु। मैले यहाँबाट अब सुरु गर्न गएँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतं स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपदकर्मोपनिषदै गायन्ति यं सा मगा ध्यानावस्थित तत्तदेन मनसा पश्यन्ति यं योगिनी। यस्या अन्तनबिन्दु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डल परविल मुक्तावली शोभिता सर्वाज्ञान निदान पुस्तकधारी रुद्राक्षमालाधरी वाग्देवी वदनां मुजे वसन्तु मै त्रैलोक्य माता चिरं मुङ्कं करोति वाचालं पङ्गु लङ्घयते गिरिं यत्कृपा तमव वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादक्ष्यामि नारायणीं कथामिमां। नारायणं नमस्कृतं नरश्चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। यति भनेर पुष्पाञ्जली यहाँ चढाइदिनु। अब आज स्वस्थानीको पाँचौँ अध्याय सुरु हुन गइरहेको छ। यहाँ महादानवको त्रिपुरको कथा सुरु हुने रहेछ आजबाट। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई दान दिई सबैलाई जुवाई बनाई आनन्दले रहे। हे अगस्त मुनि, सीतादेवीलाई महादेवले विवाह गर्नुभएको कुरा भनिसके। अब के सुन्ने इच्छा छ भन, म भन्दछु भनी अगस्त मुनि बिन्ती गर्दछन्। हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, त्यो सब मलाई आज्ञा गर्नुहोस् भन्दा कुमार आज्ञा गर्नुहुन्छ। हे मुनिवर, अघि जब भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दैत्य साह्रै दुखी भई पीर मान्न लागे। अनि मय नामको दैत्यले बडो पीर मानी मनमा विचार गर्न लाग्यो। कामदेव नहुँदा जस्ती रति थिइन् त्यस्तै त्यो दैत्यको राजा मय पनि थियो। अनि मनमा के सुर चढ्यो, अरू दुई दैत्य तारकांश र विद्युत प्रभ नाउँ गरेका आफ्ना साथीका साथ यो मय अगारेको तपस्या गर्न लाग्यो। ती दैत्य माघ पुसको टिप्पा लिने जाडाभरि हिमालयमा गई बस्दथे। जेठ वैशाखका टन्टलापुर घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। मुसलधारे पानीमा बिना छप्पर चौरमा बसी तपस्या गर्दथे। यस्तै किसिमको तपस्या गर्दा गर्दै तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यका जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि ठगिए। तैपनि तिनीहरू सूर्यमान तेजस्वी देखिन लागेर तिनका तपस्यादेखि ब्रह्माजी प्रत्यक्ष भएर भन्न लाग्नुभयो, हे दैत्य हो, तिमीहरू दैत्यमा श्रेष्ठ छौ। तिमीहरूको मनमा जे इच्छा छ त्यो वर माग, म दिन्छु। यस्तो सुनेर खाली घुँडाले मात्र भूमिमा टेकी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवनत्व कसैले मार्न नसक्ने वरदान दिनुहोस्। हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि विमान जस्तो जुन म सुन्दर तीनवटा पुर सहर बनाउनेछु, त्यसमा मानिसहरू जान नसकुन्। कसै गरे पनि हाम्रो मृत्यु नहोस्। हामी ठुला बलवान पराक्रमी हौँ, यस्तो वर दिनुहोस्। यसरी वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, त्यस्तो अवनत्व कसैले मार्न नसक्ने वर दिन म सक्दिनँ। कसै गरे पनि नमर्ने वर छोडी अर्को वर माग, म दिन सक्छु, त्यसमा फरक नमान। यसरी ब्रह्माजीबाट आज्ञा भएको सुनि मय दैत्य फेरि भन्छन्, हे प्रभु, अघि मैले बिन्ती गरेँ जति कुरा सबै होस्, मृत्युका हकलाई ती मैले बनाएका पुरै तीनवटा एकै ठाउँमा रहेन छैनन्।
जब 10,000 वर्ष पुरा होला तब ती तीन पुर आधा निमेषभर मात्र एकै ठाउँमा जोडिउन्। त्यस आधा निमेषभित्र एक बाणले ती तीन पुर जो नाश गर्न सक्छन् त्यही वीर हामीलाई मार्न समर्थ होस्। त्यस मयको जस्तो वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोक जानुभयो। अनि त्यस मय दानवले पनि जगतको नाश गर्नको निमित्त आदि कल्पमा तीन पुर रच्यो। ती तीन पुरमा पहिलो पुर चाहिँ फलामको, दोस्रो चाँदीको, तेस्रो सुनको बनायो। तीन पुर टह टह जुन लाग्नाको अति शीतल थिए। ठाउँ ठाउँमा रङ्ग बिरङ्गका आँखी झ्यालहरू बनेका घरका अटलीहरू पनि अग्ला अग्ला आँगनहरू पनि कुदिएका राम्रा सर्लक्क परेका डुङ्गा छापिएका ठाउँ ठाउँमा सुवर्णले मढेका सुन्दरपुर द्वारहरू पनि तयार गरिएका मोती पन्ना मणिहरू ठाउँ ठाउँमा जोडिएका बिजुलीको झलक जस्ता रत्नहरू चारैतिर फैलिएको हिरा मोती मुगाहरू जडेका शिर शिर हावा चल्नाले फरफराएका पातहरूले झकिझकाउ घरको लहरहरू पनि रत्नहरूको जस्तो जडीजडाउले झिलमिलिएका सडकहरू पनि सिँगारी अति राम्रा तयार गरिएका घरहरू पनि थरीथरीका पताका र ध्वजाहरूले सजाएका ती विमान रूप पुरा बनायो। लाखौँ अनमोल रत्नहरू जडेका हजारौँ बगैँचा बनाई लह लहाउँदा सबै बिरुवाहरूलाई सबै ऋतुका फल र फुलहरू लटरम्म भएर उत्पन्न गरायो। तलाउ पनि हजारौँ थरीका कमलका फुलले भरिएको गरायो। यसरी ती त्रिपुरका दैत्यहरूको घर झकिझकाउ भएको तयार भए। फेरि थरीथरीका मयूर आदि सुन्दर पक्षीगणले शोभित भएको र पुरुषहरूका नङको घाउले गोल स्तनमा खुर्पे चाँदको जस्तो घाउ लागेका, बारुणीले राता आँखा भइरहेका, लाज मानी मुसुक्क हाँस्दा फुल वर्षाउने सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोरम देखिन लाग्यो। यस्ता तीन पुरमा जो फलामको पुर मयले बनाएको थियो त्यो तारक नामको दैत्यलाई दियो। फेरि अर्को जो चाँदीको पुर थियो त्यो विद्युत पर्व नामको दैत्यलाई दियो। जो सुवर्णले बनेको अति उत्तम पुर थियो त्यो राजा मयले आफैलाई राख्यो। अनि त्यो त्रिपुर दैत्यपतिका मन्त्रीहरूले शोभायमान भयो। त्यो दैत्य राज पनि आफ्ना सबै शत्रुहरूका सेनालाई जिती ब्राह्मण वर्ग र भृगु वर्गले सहित स्त्री भई स्त्रीहरूका साथ रहँदा अनेक किसिमका सुख पाउन लाग्यो। तिनै लोकको आनन्द लुटेर खुब गम्कँदै दैत्यहरूले सम्पूर्ण देवताहरूलाई जितिलियौँ भनी उनीहरूलाई मर्न लागे। उनका बगैँचाबाट वृक्ष बिरुवाहरू जरै समेत उखेल्न लगाई लिइआए। यस्ता प्रकारका देवताहरूलाई दुःख दिँदा दिँदा दिँदै धेरै काल बित्यो। तब तिनीहरूसँग इन्द्राणी देवताहरू खुब रिसाएर ब्रह्माजी कहाँ गई ती दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार गरे। तब ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो, हे देवता हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तत्मास नारायण आदि हामी सबै देवताका देव महादेवका शरणमा जाउँ। उनै महादेव नै हाम्रा गति हुन्। उनै महादेवले हामीहरूका शत्रु दैत्यहरूको नाश गर्नेछन्। यस्तो ब्राह्मणजीको आज्ञा सुनि हवस भनी सूर्य, इन्द्र, वायु, अग्नि आदि सबले ब्रह्माजीलाई साथ लिई कैलाश गए। गएर महादेवको दर्शन गरी अनेक प्रकारसँग स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारिणी, हे चन्द्रमौले, हे अतिकर्मामीन, तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाले प्रकाशमान भएका उत्तम जटाधारी, हे चन्द्रशेखर, हे त्रिलोक्यदेव, हे पिनाक पाण्डे, तपाईलाई कोटि कोटि नमस्कार छ। अति तिखो धार भएको बञ्चरो लिने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताका पनि देवता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सधैँ प्रसन्न भई वरदान दिने, पर्वतका मालिक, हिमालयमा बस्ने, हे कैलाशवासिन, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। विरक्तहरूले ध्यान गरिएका, सधैँ धर्ममा रहेका, दिशाको नै वस्त्र लगाउने, भक्तलाई वर दिने, जगतको सम्पत्ति तुच्छ मान्ने, जगतका दाता विधाता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन पर परमात्मा परमेश्वर तपाईलाई कोटि कोटि नमस्कार छ। सूर्य, चन्द्र, इन्द्र, अग्नि, ब्रह्मादि देवताको पनि पालन र सृष्टि गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश यिनको रचना गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञ विध्वंस गर्ने, पुषाको दाँत भाँचिदिने, कामदेवलाई भस्म गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे वायुष्मान, हे महादेव, सब जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सुर असुरहरूलाई पनि उत्पन्न गर्ने, यज्ञहरूको उत्पत्ति गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईलाई कोटि कोटि नमस्कार छ। सधैँ श्मशानमा बस्ने सबै दैत्यको नाश गर्ने, मोह छुट्याउने, अज्ञानको ध्वंस गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सधैँ मोक्षरूप वरदान दिने, सधैँ अमृत स्वरूप पर्वतपुत्री पार्वतीका भर्ता कुमारका पिता यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे विश्वेश्वर, हे वरदाता, हे चण्डीश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हामीलाई प्रसन्न गर्नुहोस्। हजुरको कोटि कोटि नमस्कार छ भनी देवताहरूले स्तुति गरेको सुनि प्रसन्न भई तिनको इच्छा जानी श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, जो वर माग्छौ माग, मबाट नपाइएला भन्ने केही छैन, म सबै कुरा दिन्छु। लोकमा मैले दिन नसक्ने कुरा केही छैन। यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्छन्, हे प्रभु, ब्रह्माजीको वरदानले उम्लेका मय आदि दैत्यगणले हाम्रा उर्वशी आदि अप्सराहरू बलचबत लुटे। सबै बगैँचाका उत्तम उत्तम बिरुवाहरू पनि लुटी बगैँचा लथालिङ्ग भताभुतुङ्ग पारे। सब देवतालाई दल भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, हे ती दैत्यलाई मार्न ब्रह्माको पनि तागत छैन, विष्णुको पनि खुबी छैन। हे करुणामय, अब कसो गर्ने? जसरी देवताहरूको जय हुन्छ त्यो वरदान बक्सनुहोस् भनी स्तुति गरेपछि श्री महादेवले प्रसन्न भई देवताहरूलाई भन्नुभयो, हे देवता हो, तिमीहरूले मेरो 11 अंश धारण गरी रुद्र तेजोमय भई रूप भई दानवहरूलाई नष्ट गर। यति शिवजीले आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्दछन्, हे भगवान, हामी हजुरका तेजको समसानको एक अंश पनि धारण गर्न सक्दैनौँ। महादेव, तेज धारणा गर्न त के कुरा, हेर्न पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हामी जित्न सक्दैनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मारिबक्सनुहोस्। तिनलाई ब्रह्माजीबाट वरदान मिलेको छ कि दिव्य 10,000 वर्ष बितेपछि मात्र ती तीन पुरको आधा निमेषसम्म भेट हुनेछ। त्यति आधा निमेषभित्र एक बाणले त्यो त्रिपुर जसले भस्म गर्ला त्यसैलाई तिमीहरूको मरण हुनेछ। यस्तो वर पाएका दैत्यहरूको नाश गर्न हाम्रो सामर्थ्य छैन। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको नाश गरिबक्सनुहोस्। यसरी अनेक स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन दिई महादेवबाट आज्ञा भयो, हे देवता हो, यदि त्रिपुर त्यस्तो दुर्वेद छ भने तपाईहरूका निमित्त म आफै एक बाणले ती तिनै पुर भस्म गरिदिनेछु। यो त्रिपुरासुरको नाश रथमा बसेर गर्नुपर्नेछ। त्यस बखत दैत्यले रक्षा गरिएको त्यो त्रिपुरासुर लड्दा मेरो बल थामी नसक्नुहुनेछ। यस कारणले हिमालय पर्वत जस्तै बलियो रथ तयार गराउनुहोस्। यो सुनेर सबै देवता खुसी भई हवस् भनी महादेवलाई नमस्कार गरी खुसी भए। हे श्रेष्ठ मुनि, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय रथ तयार गरे। त्यस रथको दायाँ चक्र पाङ्रो सूर्य भएर बायाँतर्फको चक्र चन्द्रमा भए। दायाँ चक्रमा द्वादश सूर्यभूषण बनाइए, बायाँ चक्रमा षोडशकला 27 नक्षत्र भूषण गराइए। 6 ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यसको रथको गजुर आकाश बनाइयो। पाङ्रो अडाउने दण्ड मन्दर पर्वतको बनाइयो। अस्ताचाल र उदयचाल यी दुई पर्वतका पाङ्राका चुकुल गराइए। अयन सत्सम्बर रथको वेग भए। 4 समुद्र रथका 4 कुण्डलिका भए। गङ्गादि ती तीर्थहरू रङ्गबिरङ्गका गहना कपडाले ठाटिएर स्त्री रूप भएर हातमा चमर लिई त्यस रथमा रहे। लगाम पक्री हाँक्ने सारथी बर्मा भए। बर्मा स्वरूप ओकारोको कोर्रा बनाए। विघ्न पर्वतको छाता बनाए। चित्राकुटको कूटाचल त्यसको पाशदण्ड बनाइयो। सुमेरु पर्वतको धनु बनाए। शेषनाग धनुको चाँदो भए। सरस्वती देवी घण्टा भइन्। साक्षात् नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए। चार वेद रथका चार घोडा भए। तारागणहरू घोडाका गहना भए। यसरी त्यो धनु बाणले सहित रहेको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाश कपाउँदै त्यसमा चढ्नुभयो। उहाँपछि शिवका नन्दिनी शङ्कुकर्ण चण्डेश्वर गणेश्वर योगिनी सबै पारदर्श त्रिशूल र पट्टिस हातमा लिएर थरी थरीका शस्त्र चलाउन जानेका थरी थरीका शङ्ख फेरी मृदङ्ग बजाउँदै महादेवका उपर चित्र विचित्र पुष्पहरूको वर्षा गर्न लागे। त्यो तेज थाम्न नसकी सबै देवताहरू लट्ठिए। महादेवले देवताहरू त्यसरी लट्ठिएको जानी आफ्नो तेज खिची केही शान्त पार्नुभयो र देवताहरूले पनि त्यो तेज अलि थाम्न सके। उहाँपछि हे श्रेष्ठ मुनि, उसै बेला नारदजीले दैत्यहरू कहाँ गई भने, महादेव देवताहरूका स्तुतिदेखि प्रसन्न भई तिनीहरूलाई मार्न भनी आउन लागे। अब तिमीहरूको जस्तो इच्छा हुन्छ सोही गर, नत्र तिमीहरूको सत्यानाश हुनेछ। यस्तो नारदले भनेको सुनेर मयले आफ्ना साथी तारकांश र विद्युन्माली आदि सबै दैत्यगणलाई त्यो कुरा सुनायो। तब दैत्यगणमा श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? वास्तवमा देवताहरूलाई मार्न सकिन्छ। यो त्रिपुरा भेदन गर्न कसको सामर्थ्य छ र? देवता, यक्ष, गन्धर्व, किन्नर सबै मिली आए पनि यो त्रिपुर अदेय छ। फेरि साम दाम दण्डभेद आदि नीति छन्। जित्न भनेर आइलाग्ने बलियो शत्रुलाई पराक्रमले जाइलागी दण्ड दिनुपर्दछ। यसरी राजा तारकले भनेको सुनि विद्युन्माली भन्छन्, हे राजन, बलहीन देवताहरू हामीसित केही गरे पनि भिड्न सक्दैनन्। तैपनि तिनीहरू मूर्खाइले हामीसित लड्न आए भने अवश्य मारिनेछन्। हे राजन, चिन्ता के को छ र? लडौँ, सबै देवताहरूलाई जिती तिनै लोकको इन्द्रपद भोग गर्नुहोस्। अनि हिरण्याय हिरण्यकशिपु जस्तो भएर 14 भुवनको सम्पत्ति भोग गरी तिनीहरूको काँटमा पुग्नुहोस्। यसरी विद्युन्मालीले भनेको सुनि मय भन्छन्, हे दैत्यवीर हो, अब हाम्रो नाशको बखत भयो भनी बारम्बार शिर कमाउँदै फेरि पनि भन्छन्, यदि शत्रु जोडको छ भने मात्र त्यससँग सामदाम गर्नुपर्दछ। जो सबै जगतको मालिक प्रभु ईश्वर छन्, उनै महादेव देवता र हामीहरूका पनि स्रष्टा हुन्। उनै आज हामीलाई मार्न स्वयं आउँछन् भने अब केही उपाय छैन, खालि उनै महादेवका शरण परौँ र प्रणाम गरौँ। मेरो यही विचार छ। यदि अब हामीले ठुला भनेर महादेवसँग भिडेर युद्ध गऱ्यौँ भने अवश्य उनले हेर्न साथ भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि साना भई जसका शरण पर्दछन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउनुभयो भने अब हाम्रो केही लाग्दैन। जो छिनमै जगतको सृष्टि स्थिति र संहार गर्न सामर्थ छन्, जो मुक्तिदाता हुन्, उस्ता श्री महादेवसँग हामीहरू कसरी भिड्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ र? त्यसमा पनि तिमीहरूले कति समयसम्म भोग गर्यौ। यस कारणले म भन्दछु, हे भाइ, तिमीहरू सबैलाई कालले कुतकुताएको छ, युद्ध गर्न भनी तम्सिएका छौ। यस्तो भएले भनेको सुनि नारदले दैत्यहरूको संहार हुने चलाखी गरेर भने, महाराज, अब तिम्रो तपस्या सिद्धियो, ऐश्वर्यको भोग समाप्त भयो। सिद्धिनु त यसै पनि छ भने लडाइँ मार्नै मर्नु असल छ, त्यसबाट मोक्ष त पाइन्छ। यदि महादेवका हातबाट मर्यौ भने आफ्ना प्रमथगणका अधिपति हुनेछौ। शरण पर्यो भने पनि देवताको हितका निम्ति महादेवले तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि यस्ता दैत्यको राजा भएर पनि कातरता गर्दछौ। कातरतादेखि शिवजी प्रसन्न हुनुहुन्न, सुरदेखि मात्र प्रसन्न हुनुहुन्छ। किन नलड्नु? लड, केही गरी जित्यो भने तिनै लोकको राज्य पनि भोग गरौँला। यसरी नारद ऋषिले भनेको सुनि कालले कुतकुताएका तारकांश र विद्युन्माली दैत्यहरू भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत ठिक छ। मैले पनि तिनको वचन सुनि अब यिनीहरूको नाश हुने बखत भएछ भन्ने जानी नारदजीबाट आज्ञा भएको साह्रै असल हो भन्यो। मयका जस्ता वचन सुनि नारद पनि बहुतै खुसी भए। मायाले ढाकेर सबै दैत्यलाई लडाईँ गर्नमै तत्पर गराई नारद महादेव कहाँ गए। ती दैत्यहरू पनि युद्धको निश्चय गरेर कहिले लड्न पाउला भनी थरी थरीका अस्त्र शस्त्र भिरेर तयार भए। तारकांश, बल, बाणासुर, विद्युन्माली आदि सबै दैत्यराजहरू युद्ध गर्ने निश्चय गरी राजाका अगाडि आएर थरी थरीका बाजा बजाई सिंहनाद गर्न थाले। दैत्यका सेनाहरू दैत्यहरूले नै हेर्दा पनि डरलाग्दा देखिने। ऊ रथ आयो लौ हेर, ऊ रथको ध्वजा देखियो, यसरी आफू आफूमा भन्न लागे। डरभर केही नमानी राता राता मुख गरी थरी थरीका शस्त्र अस्त्र लिई लडाइँको निश्चय गरी जस्तै पुतलीहरू बत्तीमा होमिन खोज्छन् त्यस्तै ती काल प्रेरित त्रिपुरावासी दैत्यहरू शिवजीको रथ कहिले आइपुग्छ भनी हेर्न लागे। उता पश्चिम सागरमा शिरोभागमा रहेको रङबिरङ्गको पाताका फरफराइरहेको सुमेरु पर्वत जस्तै त्रिपुर देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। यताबाट दानवहरू पनि युद्धका लागि निस्के। चण्डेश्वर झलमलाउँदो बन्चरो हातमा लिएर मुखबाई परमथारी गणका अगाडि रहे। फेरि देदीप्यमान त्रिशूल हातमा लिएर शिवजीकै जस्तो पराक्रम गर्दै गणेश्वर आए। गणका अधिपति शकुनायक अनि मुसल हातमा लिएर उनका पार्श्वमा गई खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि सबै गण वज्र त्रिशूल गर्दा परिध लिएर युद्धका निमित्त अघि सरे। दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी थरी थरीका हतियार हातमा लिई निस्केको गणहरूलाई साह्रै रिसले युद्ध गर्न थाले। तब महादेवले अब यति भएपछि त्रिपुर डढिसक्यो भनी सम्झी हस्दै लड्न तयार भएर ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभलाई भेदन गरी फेरि राता राता आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही भएन। भृङ्गी र रिटीले त्यसको पिठ्युमा प्रहार गरे। तब त्यसले पनि पूर्ण फुङ्कार गरी शुक्लले भृङ्गी र रिटीमाथि प्रहार गर्यो। त्यसको चोट खप्न नसकी भृङ्गी र रिटी त्यहाँबाट भागे। त्यस दैत्यराजले तिनीहरूलाई जिते। उपरान्त गणनायक गणेशका काँधमा 1000 बाण छोडी छिया छिया पार्यो। फेरि 63 पल्ट 10-10 बाण छोडी गणेशका मर्म मर्ममा घाउ गरायो। तब गणेशजी खुब रिसाएर आफ्नो सुँड पसारी त्यसका गर्दनमा बेरी परक्क निमोठी मत्त हात्तीले कमलको फुल सुँडले बेरी तलाउबाट उखेली फ्याँके झैँ गरी विद्युत प्रभको शिर उखेली फ्याँकिदिनु भयो। शरीरबाट छुट्टिएको त्यो शिर तलाउबाट छुट्टिएर हात्तीका दाँतमा अड्केको कमलको फुल झैँ देखियो। त्यो देखि भृङ्गीले नाना प्रकारले गणेशजीको स्तुति गान गरे। तब नेमी र बल दुई दैत्य रिसले चुर भएर आई गणेशलाई मर्म मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्कुकर्णले तिनीहरूलाई बीचमा रोकी तिनका ध्वजा, रथ, सारङ्गी, घोडा सब काटी तिनलाई विरथी गराए। तब ती दुईटा दैत्य पनि झट्ट अर्को रथमा चढेर आई ती चण्डेश्वर गणनायकका मर्ममा हजारौँ बाण हानी घाउ गराउन लागे। तब ती गणेश्वरले पनि रिसले राता राता आँखा पारी भयङ्कर मुसलको प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिनु भयो। अनि पछि त्रिपुरावासी जो जो ठुला ठुला दैत्यहरू थिए ती सब रिसाउँदै बराबर लुणका लुणा निस्केर नाना प्रकारका बाण, वज्र, त्रिशूल र बन्चरो लिएर महादेवका गणमाथि झम्टी घनाघोर युद्ध गर्न लागे। शिवगण पनि शिवको आज्ञा पाएर जस्तै उन्मत्त सिंहले मृगहरूलाई भड्काउँछ त्यस्तै गरी दैत्यका सैन्यलाई भड्काई बारम्बार छिन्न भिन्न पारी मार्न लागे। दैत्यहरूका कसैका शिर छैनन्, कसैका गिण छैनन्, त्यस्तै रीतले तिनीहरूको नाश हुन लाग्यो। रगतका नदी बगे झैँ भयो। हावाले छिन्न भिन्न भएको मेघ झैँ, वज्रको तोडले चकनाचुर भएका पर्वतहरूका टुक्रा झैँ झर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमी र बल नामक दैत्यलाई शङ्कुकर्णले मारे भने दैत्यहरूले सुने, तब रिसले चुर भएर तारक नामको दैत्यले पुरदेखि निस्की गणनायकहरू माथि झम्टियो र अनेक प्रकारले बाण वर्षा गर्यो। तब गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। जब त्यो दैत्य केही ढलमलिए जस्तो भयो, तब झन् त्यस दैत्यमाथि भालाले प्रहार गरे। अनि त्यो तारक दैत्यले पनि रिसले जुर्मुराउँदै उठेर चक्र प्रहार गर्यो। गणेश्वर शङ्कुकर्णले पनि मुड्कीले नै खुब पीडा पर्ने गरी त्यसलाई हाने। शङ्कुकर्णले मुड्की खाएपछि त्यो मूर्छा परी भुइँमा पल्ट्यो। हतियारहरू छाडी त्यो दैत्यराज चोट खप्न नसकी मृत्युमा प्राप्त भयो। यसरी त्यसलाई मारेको देखि दानवहरूले उठाई मयका दरबारमा लिएर आई सारा हाल सुनाई विलाप गर्न लागे। तब ती रुन लागेका दैत्यहरूलाई सम्झाई बुझाई मयले भन्यो, मेरा घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबी बचाऊ। ती दैत्यहरूको हवस भनी प्रसन्न भएर अमृतमा चोबी दैत्यहरू तारकासुरलाई जियाई र मरेका अरू दैत्यहरूलाई पनि बचाइदिए भनी खुसी भएर मयलाई शिर निहुराई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि तुरुन्तै सङ्ग्राम भूमिमा आयो र ब्रह्माजीले देखि आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाई भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आएछ। मयका घरमा अमृत छ, त्यसैले दैत्यहरूलाई बचाउँछ। हे शम्भु, यसको घरमा अमृत छौन्जेल त्यसले मरेका दैत्यहरूलाई बारम्बार जियाउनेछ। यस कारणले बाण प्रहार गरेर त्यो अमृत सोसी लिनुपर्छ। यस्तो सुनि श्री महादेवले बाण प्रहार गरी अमृत सोसी लिनुभयो र त्योदेखि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब यो बाण चाँडै छोड्नु भए शत्रुनाश होला। यी पुरधार निमशेषभर जोरिएर फेरि अलग हुनेछन्। फेरि बेला बेला बाण प्रहार गर्नुहोस्। यी पुर जोरी अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। यो भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस्, यो त्रिपुरको नाश गर्नुहोस्। यस्तो ब्रह्माजीले भनेको वचन सुनि श्री महादेवले लौ हुन्छ भनी त्यो उग्र बाण धनुमा चढाई धनु तलमाथि झुकाउनु भयो। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त जोडिएको मात्र थियो। महादेवले आफ्ना योगबलले त्यस बखत सारा जगत निश्चल गराउनुभयो र उहाँपछि जसको टुप्पामा अग्नि र चन्द्रमामा थिए त्यो नारायण रूपी बाण प्रहार गरिहाल्नुभयो। त्यस बाण महादेवले प्रहार गर्न साथ त्यस त्रिपुरका घरहरू चारैतिर डढ्न लागे। आमैनी बामैनी अब लौ मरियो मरियो मारेनी यस्तो चिच्याएको मात्र सुनिन लाग्यो। तब महादेवले नन्दिनीलाई डाकी अराउनुभयो, हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन, त्यो मय मेरो भक्त हो, त्यसलाई तिमीले नडराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलले वायु तुल्य भई बाणभन्दा पनि चाँडो गई नन्दिनीको मयको घरमा पुगे। उहाँ गई देखे मय दैत्य शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको रहेछ। तब नन्दीले बोलाएर तिमीलाई अग्निले जलाउने छैनन् भने र त्यसको गणलाई नमस्कार गर्यो। उसै बेला अग्नि पनि त्यहाँ आइपुगे र उनलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडै निस्क। मय पनि अवश्य भनी सुवर्णमय शिवलिङ्ग लिई उत्तिखेरै पातालमा गयो। नन्दीले पनि फेरि फर्की सबै विस्तार महादेवसँग बिन्ती गरे। त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी र घर सबै भस्म भए। दैत्यहरूले खालि रोए कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका स्त्रीहरूले पनि निस्कँदै रोएको शब्द सुनिन लाग्यो।
झ्याल विमान अटालीहरूमा झुलेका यौवनवती मोहले राता आँखा भएका आफ्ना पतिहरूका पियारी भएका स्त्रीहरू अग्निबाणले भयभीत भई जथाभावी दगुर्न लागे। जस्तै पर्वतमा रहेका किन्नरहरू व्याकुल हुन्छन्, त्यस्तै केही आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। बाँकी रहेका दैत्यहरू पनि आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरादेखि भाग्न लागे। शिवशक्ति नभएर त्यसरी दुःख पाएका, गहना वस्त्र केही पनि नभएका, देख्नमा पर्वत जस्ता दैत्यहरू समुद्रमा खस्न लागेका देखिन थाले। जो स्त्रीगण आकुल भई समुद्रमा खसेथे, जो दानव खस्या थिए, तिनलाई थरी थरीका जल जन्तुले लुछ्न लागे। आफ्ना पतिलाई जलमा देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। रतिका अन्त्यमा खेदित भएका फेरि कामले पनि प्रियका साथमा जाउँ भन्ने इच्छा गर्ने दैत्यहरू भार्याले सहित भई डढी धेरै भस्म भए। कोही समुद्रमा डुबी जलजन्तुका आहार भए, कोही त्यसै पिल्सी प्राणहीन भए। यसरी विष्णु अग्नि र सोममय बाणले त्रिपुर भस्म गरिदियो र त्यो सबै त्रिपुर सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा आइपुग्यो। यसरी त्रिपुर डढेपछि ब्रह्मादि सबै देवता आफ्ना आफ्ना अधिकारमा रहे। शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो जो रौद्र कर्म आज हजुरले गर्नुभयो त्यो अरू कोही गर्न सक्दैनन्। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो। सबैतिर सधैँ स्थिर भएर रहने यस्ता हजुरलाई नमस्कार छ। यो सुनेर महादेवबाट आज्ञा भयो, हे देवता हो, तिमीहरूलाई सधैँ पुत्रवत पालना गर्नुपर्दछ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पुरा भयो। अब तिमीहरू खुसी भई आफ्ना आफ्ना धाममा जाऊ। यस्तो महादेवको आज्ञा पाएपछि शिवजीलाई प्रणाम गरी सब देवता आफ्ना आफ्ना आश्रममा गए। देवता गएपछि साध्यहरूबाट पुजिँदै नन्दी, भृङ्गी, भूत, प्रेत र प्रथम गणले रहित सहित महादेव पनि कैलाश पाल्नुभयो। हे मुनि, कसैद्वारा वर्णन गर्न नसकिने त्रिपुरदाह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न भई यसको पाठ गर्ला, त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गलोकमा रहला। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथा त्रिपुर दहन वर्णनम नामं पञ्चो अध्याय समाप्त।
श्री स्वस्थानी माता की
श्री स्वस्थानी माता की जय। अनि अब यो
कसैको फुल छैन भने यहाँलाई
दर्शक श्रोता जतिले अब पुष्पाञ्जली लिई हात जोडेर
ध्यानपूर्वक।
ध्यानपूर्वक सुन्नुहोस्।
ओके।
उपनयतु मङ्गलम वाम सकल जगन मङ्गलाय श्रीमानं दिनकर किरणं निबोधितं नवनलिन दल निवेक्षणं कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी। देशो अक्षो भयरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्र पौत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदा शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वतीश्च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा चितोदार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रवृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या वरमाच्युत शङ्कर परवृत्ति दैवै सदा वन्दिता सामा पादु सरस्वती भगवती निशेष जाड्य पहा। कायनी वाच मनसिन्द्रैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयेत्। श्री स्वस्थानी परमेश्वरी की जय। हाम्रो आजको पाँचौँ अध्याय यत्तिकैमा समाप्त हुन्छ। हाम्रो चाहिँ यो स्वस्थानी आरम्भ नेपाली पुस्तक नर्थ क्यारोलिनाबाट प्रत्यक्ष प्रसारण भइराखेको छ फेसबुक पेजबाट र हाम्रो यो युट्युबमा पनि छ। यहाँहरूलाई आफ्नो समय मिलाएर आवश्यकता अनुसार हेरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। यति भन्दै आजको स्वस्थानी समाप्त भयो। अब भोलि हाम्रो 8:30 सधैँ चाहिँ सुरु हुनेछ यहाँ छैठौँ अध्याय। यहाँहरूले नजिक पर्नेहरू आएर सुन्नुहुन अनुरोध गर्दछौँ। नमस्कार।